यो तपाईहरुको आँगनमा आजको मिटिङ राखेको र आजको मिटिङको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि आज हामी 50 वर्ष सेलिब्रेट गर्दैछौँ। अर्कोतिर अहिले हामीले गाउँ गाउँ गएर सेवा सम्पर्क अभियान पनि गर्दैछौँ अघि। र आजको यस ऐतिहासिक मिटिङमा उपस्थित अति आदरणीय श्री एनके सुब्बा साहब, जो चाहिँ फर्मर मिनिस्टर हुनुहुन्छ, जो चाहिँ अहिले नेसनल एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, र हाम्रो याप छिरिङ साहब जो चाहिँ नेसनल एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, र हाम्रा दिनेश नेपाल साहब जो चाहिँ अहिले स्टेटका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो अर्जुन राई जो चाहिँ अहिले जेनरल सेक्रेटरी हुनुहुन्छ, र हाम्रा पासाङ शेर्पा स्पोक्स पर्सन हुनुहुन्छ, हाम्रा निरेन भण्डारी इन्चार्ज स्पोक्स पर्सन हुनुहुन्छ, र हाम्रो महिला मोर्चा सृजना थापा, श्री अरुणा मगर, श्री तारा सुब्बा म्याडम र हाम्रा पार्टीका स्टेट एक्जिक्युटिभका सबै मेम्बर्सहरू र डिस्ट्रिक्ट छवटै डिस्ट्रिक्टबाट, पाँचवटा डिस्ट्रिक्टबाट आउनुभएका अति आदरणीय प्रेसिडेन्टहरू, जेनरल सेक्रेटरीजहरू, डिस्ट्रिक्ट एक्जिक्युटिभ्सहरू र मण्डल प्रेसिडेन्टहरू, मण्डल एक्जिक्युटिभ्सहरू र अति आदरणीय कार्यकर्ताहरू र विशेष जोरथाङवासीहरू, तपाईँ आज यो हुनुहुन्छ, कतिजना लाभार्थी पनि हुनुहुन्छ, तर आज यो प्रोग्राममा आइदिएकोमा र प्रेस र मिडियालाई म एक मुष्टमा सबैलाई धन्यवाद दिँदै आजको मेरो कुराहरू अगाडि राख्न चाहन्छु। आज 50 साल सिक्किमले आज 50 सालको यात्रा गरिसकेछ। आजकै दिनमा हाम्रो सिक्किम अफिसियली भारतमा मर्ज भएको थियो, भारतमा विलय भएको थियो र त्यो साल चाहिँ हो 16 मे 1975 मा। र आजको दिन हो हामीले स्टेट डे मनाउँदैछौँ र आजको दिन ती वीर पुर्खाहरूलाई सम्झ्यौँ जसले गर्दा आज हामी प्रजातान्त्रिक देशमा बस्नु पाएका छौँ, जसले गर्दा हामी आज डेमोक्रेटिक देशमा बस्नु पाएका छौँ। हो, हामीले भारतको सेनानीहरू मात्रै सम्झिने गर्छौँ, तर म आज भन्नु चाहन्छु यो प्रजातन्त्र पनि त्यसै आएन होला। यो प्रजातन्त्र पनि हाम्रो पिता पुर्खाले सङ्घर्ष गरेर आयो होला र आजको दिनमा ती पिता पुर्खाहरूलाई सम्झ्यौँ, ती पिता पुर्खाको योगदानलाई सम्झ्यौँ, ती पिता पुर्खाको सोचलाई सम्झ्यौँ। उनीहरूको सोचले गर्दा त आज हामीले प्रजातन्त्र पायौँ। र ती जति योद्धाहरू थिए प्रजातन्त्रको लागि, त्यसको लागि यो मञ्चबाट म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, हामीले सबैले उठेर एकताल ताली बजाएर उहाँहरूलाई धन्यवाद दिउँ। र आजको यस ऐतिहासिक दिनमा म हाम्रो first chief minister Shri LD Kaji साहबलाई पनि सम्झिन चाहन्छु, हाम्रो नरबहादुर भण्डारी साहबलाई पनि सम्झिन चाहन्छु, हाम्रो बीबी गुरुङ साहबलाई पनि सम्झिन चाहन्छु, हाम्रो सञ्चमान साहबलाई पनि म सम्झन चाहन्छु, हाम्रो पवन कुमार चामलिङ साहबलाई पनि सम्झन चाहन्छु र आजको मुख्यमन्त्री श्री PS गोलेज्यूलाई पनि सम्झन चाहन्छु। र म उहाँहरूको जुन उहाँहरूको योगदान छ, जुन उहाँहरूले सिक्किमलाई 50 सालभित्र उहाँहरूले समय दिनुभयो, जुन उहाँहरूले सिक्किमलाई सोच दिनुभयो, त्यसको लागि हाम्रो पहिला मुख्यमन्त्रीदेखि लिएर अन्तिम मुख्यमन्त्रीसम्म, आजको मुख्यमन्त्रीसम्मलाई धन्यवाद दिन चाहन्छु। र मुख्यमन्त्रीहरूलाई मात्रै धन्यवाद होइन, म ती मन्त्रीहरूलाई, ती एमएलएहरूलाई, ती पञ्चायतहरूलाई, ती एमपीहरूलाई जसको योगदानले, हेर्नुहोस्, समय भनेको सबैभन्दा बहुमूल्य चिज हो। हामीले सबै कुरो किन्नु पाइन्छ, यो बिल्डिङ किन्नु पाइन्छ, गाडी किन्नु पाइन्छ, घोडा किन्नु पाइन्छ, तर समय हामीले किन्नु पाइँदैन। र यी व्यक्तिहरूले हाम्रो सिक्किम बनाउनुको निम्ति उहाँहरूको बहुमूल्य समय दिएको थियो। र म जति पनि भूतपूर्व एमएलए साहबहरू हुनुहुन्छ, जति पनि भूतपूर्व मिनिस्टर साहबहरू हुनुहुन्छ, जति पनि भूतपूर्व पञ्चायत प्रेसिडेन्टहरू हुनुहुन्छ, जति पनि भूतपूर्व अफिसमा काम गर्ने मान्छेहरू हुनुहुन्छ र जति पनि हाम्रो कृषक दाजुभाइहरू हुनुहुन्छ, आज सिक्किम यो स्थितिमा आउनु तपाईँहरूको ठुलो हात छ। र आजको दिनमा तपाईँहरूलाई नसम्झिकन, तपाईँहरूलाई धन्यवाद नदिकन हामीले यो सेलिब्रेसन गर्नु सकिँदैन। र सिक्किमको तर्फबाट र बीजेपीको तर्फबाट म सबैलाई एक पृष्ठमा धन्यवाद दिन चाहन्छु। हो, हामी राज शासनमा थियौँ, हामी धेरै लामो हामी राज शासनमा बस्यौँ। र आज हामीले के सम्झिनुपर्छ भनेदेखि जुन 61मा 1961मा हाम्रो श्री टाशी नामग्याल, छोग्याल श्री टाशी नामग्यालले हामी सबै सिक्किमे तपाईँहरू एउटै हो, भोटे लाप्चे नेपाली व्यापारी सबै एउटै हो भनेर आज हामीलाई सर टाशी नामग्याल, छोग्याल टाशी नामग्यालले हामी सबै सिक्किमेलाई एउटै खालको सर्टिफिकेट दिएको छ। त्यो सिक्किम सब्जेक्टको आधारमा आज हामीले यो प्रजातान्त्रिक सिक्किममा हक र अधिकार पाएको छौँ। आज हाम्रो 371F को आधार पनि त्यही सिक्किम सब्जेक्ट हो। र आज म सर टाशी नामग्याल, छोग्याल टाशी नामग्याललाई पनि सम्झिन चाहन्छु। उहाँले त्यो दिन सिक्किमेलाई नसोचेको भए, आजको समाज जस्तो भएको भए, हामीलाई छुट्याएर कसैलाई सब्जेक्ट कसैलाई सब्जेक्ट नदिएको भए आज हाम्रो हालत के हुन्थ्यो भन्नुहोस् त। र उहाँहरूले कसैलाई छुट्याएन, जति पनि सिक्किममा बस्ने सबैजना सब्जेक्टधारी हो भनेर उहाँले भोटे लाप्चे नेपाली व्यापारी सबैलाई सब्जेक्ट दिनुभयो। त्यही सब्जेक्टको आधारमा त आज हामी सिक्किममा दह्रो भएर बस्नु पाइराखेको छ। र आजको दिन उहाँलाई पनि हामी नसम्झिकन उहाँलाई पनि सम्झिनुपर्छ, उहाँलाई पनि आजको दिनमा हामीले धन्यवाद नदिकन सकिँदैन। आज हामीले 50 वर्षको यात्रा त गऱ्यौँ र आज हामीले सिक्किमले के पायौँ र सिक्किमले के गुमायो, यो हामीले नै आत्मचिन्तन गर्नुपर्छ। तपाईँ हामीले नै। आज हामी प्रजातान्त्रिक ढाँचामा आएर के पायौँ र हामीले के गुमायौँ, यसको आलोचना गर्नुपर्छ, यसको चिन्तन मनन गर्नुपर्छ। र म आज मलाई कस्तो लाग्छ भनेदेखि, हो हिजो हामी राज शासनमा थियौँ, आज हामी प्रजातन्त्रमा छौँ र आज पनि 50 साल प्रजातन्त्रमा हुँदा हुँदै पनि न त आज सिक्किम आत्मनिर्भर हुन सक्यो, न त सिक्किमे जनता आत्मनिर्भर हुन सक्यो। आज पनि सिक्किमले सानो कुराको लागि दिल्ली फर्किनुपर्छ। तपाईहरुले अस्ति नर्थमा ग्लेसियर आउटब्रस्ट भएर नर्थ सिक्किममा पुरा पहिरो गएको थियो। जबसम्म दिल्लीले पैसा दिएन तबसम्म हामीले एउटा वाल पनि लाउन सकेन। त्यस्तै प्रकारले आज जनता पनि सिक्किम सरकारपट्टि फर्किरहेको छन् र कहिले सिक्किम आत्मनिर्भर हुने र हामी जनता कहिले आत्मनिर्भर हुने? र आजको दिनमा हाम्रो सिक्किमको स्थिति त्यति राम्रो छैन। आज हामीलाई सिक्किमेको आर्थिक स्थिति डामाडोल भएर गएको छ र सिक्किमको नै आर्थिक स्थिति ठिक छैन। र अस्ति भर्खरै प्रेस मिडियाले गरेको कन्क्लेभमा हाम्रो इकोनोमिक एडभाइजर साहबले भन्नुहुँदै थियो, सिक्किमको त पर क्यापिटा इन्कम 7 लाख रुपियाँ छ भनेर भन्नुहुँदै थियो। एकजनाको इन्कम कति अरे? 7 लाख रुपियाँ। र म भन्न चाहन्छु, आज यो सिक्किमे गरिब जनताको इन्कम कसरी 7 लाख रुपियाँ भयो? जब चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ, अरू इन्डस्ट्रिजहरू छ म्यानुफ्याक्चरिङ सेक्टरमा, उनीहरूले सिक्किमको जिडिपी 33% उनीहरूको हातमा गइहाल्छ र पावर प्रोजेक्टले 23% लगिहाल्छ। पावर प्रोजेक्टले कति लगिहाल्छ? 23% लगिहाल्छ। र अरू कन्स्ट्रक्सन कम्पनीले पनि 12-15% लगिहाल्छ। र आज सिक्किमको जति पनि जिडिपी छ, ग्रस डोमेस्टिक प्रडक्ट, जति पनि उत्पादन छ, त्यसको आमदाम त सबै कम्पनी र पावर कम्पनी र पावर यो फार्मास्युटिकल लगिहाल्छ नि। बिचरा सिक्किमेको हातमा त के छ र भन्नुहोस् त? त्यही अलिअलि पाएको स्यालेरी हो। धन्न मोदी साहबले चामल पठाइदिनुहुन्छ र सिक्किमको इकोनोमी एडभाइजरले भन्नुहुन्छ हामी त एकदम धनी देश छ। तपाईँहरूलाई लाग्छ हामी धनी देश भनेर, धनी स्टेट भनेर लाग्छ? बिचरा हामी धनी स्टेट भएको भए आज सिक्किममा 4,08,325 जना, कति अरे? 4,08,325 जनाले बिपिएल चामल खाइराखेको छ। बिपिएल चामल खाने मान्छे धनी हो कि गरिब हो? अन्त आज हाम्रो युवा पिँढीहरू 25,000 भन्दा पनि बेसी भाइ बहिनीहरू 9,000को नोकरीमा काम गर्दैछ। नोकरी आजको दिनमा 9,000को तलब पनि पुग्छ र भन्नुहोस् त? र उहाँहरू मजबुरीमा काम गर्दैछ। यसले के प्रुभ गर्छ भने चाहिँ सिक्किमको स्थिति, आर्थिक स्थिति ठिक छैन र सरकारले र सरकारको एडभाइजरले साँचो बोल्नु सक्नुपर्छ। भोलि मोदी साहब आउँदा हामी धनी छ भने त मोदी साहबले केही पनि नदेला फेरि, होइन र? हामीले साँचो बोल्नु पर्यो। हाम्रो आर्थिक स्थिति ठिक छैन, न त स्टेटको आर्थिक स्थिति ठिक छ, न त जनताकै आर्थिक स्थिति ठिक छ। हामीले साँचो बोल्नु सक्नु पर्यो। हामी सबै सिक्किमे भाग्यमानी सम्झिनुपर्छ। के सम्झिनुपर्छ? किनभने सिक्किममा भगवानले ब्लेस गरेको जग्गा हो, भगवान बसेको जग्गा हो। र सिक्किममा प्रकृतिले सबै कुरा दिएको छ, जति सक्दो दिनुपर्ने कुरा प्रकृतिले हामीलाई सबै दिएको छ। आज हामीले प्रकृतिलाई खोला देख्छ, नाला देख्छ, सफा हावा दिएको छ, प्राकृतिक सुन्दरता दिएको छ, पहाड दिएको छ, झरना दिएको छ, लेक दिएको छ, जङ्गल दिएको छ, फ्लोरा दिएको छ, फुना दिएको छ। र अर्को चाहिँ पिस लभिङ जनता दिएको छ। तपाईँहरू कति राम्रो जनता हुनुहुन्छ, शान्ति प्रिय जनता हुनुहुन्छ। आज प्रकृतिले सबै कुरा दिएको छ हामीलाई। हामीले खालि खोलाबाट बिजुली उत्पादन गरेर आज 23% जिडिपी भइरहेको छ। 23% चाहिँ एउटा खोलाबाट मात्रै। भनेपछि आज हामीलाई प्रकृतिले सबै कुरा दिँदा दिँदै पनि आज भारत सरकारले हामीलाई सबै कुरा दिइराखेको छ। सिक्किमलाई किन सबै कुरा अरूलाई भन्दा बेसी दिन्छ भन्दा चाहिँ सिक्किमे जनता शान्तिप्रिय जनता। अर्को सिक्किम चाहिँ एउटा नेसनल, एउटा सेन्सिटिभ बोर्डर स्टेट भनेर अरू स्टेटलाई दिएको भन्दा बेसी भारत सरकारले माया गरिरहेको छ। र आज प्रकृतिले नै हामीलाई सबै कुरो दिएको छ। हामीले फ्यान लाउनु पर्दैन, एसी लाउनु पर्दैन, गरममा उयो गर्नु पर्दैन, यति राम्रो सफा हावा सबै दिएको छ। खोला नाला झरना सर्ना सबै दिएको छ। प्रकृतिले पनि सबै दिएको छ, भारत सरकारले पनि सबै दिएको छ। तर भए पनि आज हामी किन गरिब छौँ? यो ठुलो क्वेसन होइन र? सबै कुरो हुँदा हुँदै पनि आज हामी किन गरिब छौँ भन्नुहोस् त लु। यसमा सोच्नुपर्ने कुरा छ कि छैन? कि नसोच्नु? सबै हुँदा हुँदै पनि हामी गरिब छौँ। आज हेर्नुहोस्, सिक्किम भारतमा विलय भएको 50 साल भएको बादमा पनि आज हामी राम्रो अस्पतालदेखि, राम्रो हस्पिटलदेखि वञ्चित छौँ कि छैनौँ? हामीले सानो ट्रिटमेन्ट गर्नु पर्यो भने कि सिलगढी कुदाउनुपर्छ कि अरू जग्गा कुदाउनुपर्छ। आज हाम्रोमा राम्रो ट्रिटमेन्ट छैन। र आज यत्रो 50 साल भारतमा विलय भएको हुँदा पनि हाम्रोमा राम्रो स्कुल छैन। र आज सिक्किममा गुणात्मक शिक्षा, राम्रो सुन्नुहोस् है, आज पनि 50 साल बादमा पनि हामीले क्वालिटी एजुकेसन, गुणात्मक शिक्षा दिन सकेको छैनौँ। आज गुणात्मक शिक्षा नदिएको कारणले गर्दा उहाँलाई त्यो फोन एकछिन राखिदिनु भएको छ। गुणात्मक शिक्षा नदिनु सकेको कारणले गर्दा आज हाम्रोमा 23% नानीहरू बेरोजगार छ। कति पर्सेन्ट? 23% नानीहरू बेरोजगार छ। किनभने जब हामी गुणात्मक शिक्षा दिनु सक्दैनौँ तब त्यो नानीकोमा ज्ञानै हुँदैन, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो। सबैभन्दा यो संसारमा ठुलो कुरो चाहिँ ज्ञान हो। आज पढाइको माध्यमबाट खालि हामीले यो डिग्री मात्रै दिइराखेको छौँ, खालि डिग्री, ज्ञान दिनु सकेको छैनौँ। र हामीले नानीहरूलाई कहिले ज्ञान दिने र नानीहरूले ज्ञान अनुसारले काम गर्नु सकोस्। र आजको दिनमा हामी सेलिब्रेसन त 50 सालको गर्दैछौँ। आजको दिनमा सिलगढीबाट गान्तोक आउने रोड पनि छैन हाम्रो, राम्रो छैन 50 सालको बादमा पनि हगि। र हाम्रो एउटै इन्डस्ट्री भनेको टुरिज्म हो। त्यो पनि अस्ति 6 महिना यो सिलगढीको बाटो बन्द भएर झन्डै झन्डै ध्वस्तै भयो टुरिज्म त। अर्को नौलो कुरा यो राजशासनमा थिएन, प्रजातन्त्रमा यो नौलो कुरा। आज सरकारले लोन लिएको छ, एकदम बेसी लोन लिएको छ।
त्यो लोनको भाडा जनतालाई परेको छ। आज तपाईहरुले आफ्नो घरको लोन त लिनु भएको छ, तर सरकारले लिएको लोनको भाडा पनि तपाईहरुलाई, मार्का पनि तपाईहरुलाई परिरहेछ। कसरी पर्यो? आज भारतबाट आएको बजेट चाहिँ त्यो लोनको ब्याज तिर्दै सकिहाल्छ। त्यो जुन ब्याज नतिर्नु परेको भए त त्यो पैसा डेभलपमेन्टको लागि आउँथ्यो नि त, गरिबको डेभलपमेन्टको लागि आउँथ्यो। आज भारत सरकारबाट ल्याएको पैसा पनि त्यो जुन सरकारले लिएको लोन छ त्यसको ब्याज तिर्दै सकिहाल्छ र गरिबलाई मार्का भएन र त्यो पैसाले गरिबको डेभलपमेन्ट हुन्थ्यो। आज दुईटा बर्डन भयो, एउटा आफूले लिएको लोनको बर्डन छ, अर्को सरकारले लिएको लोनको बर्डन छ। अर्को आज जहीँ तहीँ सरकारले ट्याक्स बढाएको छ। अस्ति मैले गान्तोकमा भन्दै थिएँ, झन्डै झन्डै लालबजारतिर यो जुन जुन बिजनेस दोकानहरूतिर 300% सम्म ट्याक्स बढाएको छ। अब यो गरिबलाई हल्का बनाइदिनु पर्ने, जहाँबाट गरिबले बिजनेस गर्नु सकोस् त्यस्तो हुनुपर्ने कि यो ट्याक्सको भारी बोकाइदिनु पर्ने भन्नुहोस् त ल। र मलाई के लाग्छ भनेदेखि जबसम्म यो समस्याको समाधान हामीले खोज्दैनौँ, सरकारले गर्नु सक्दैन, तबसम्म यो हामीले सेलिब्रेसन मनाउँदैछ नि, यो पनि इन्कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई, जबसम्म यो समस्याहरूको समाधान हामीले खोज्दैनौँ। अस्ति तपाईहरुले अपरेसन सिन्दूर भनेर चाल पाउनुभयो, म्याडम चाल पाउनुभयो, के चाल पाउनुभयो? अस्ति पहलगाममा हाम्रो टुरिस्टहरूलाई मारिएको थियो हगि, त्यसमा मोदी साहबले के भन्नुभयो भने, के भन्नुभयो मोदी साहबले? हामी चाहिँ पाकिस्तानलाई पानी दिन्छौँ, तिमीहरू चाहिँ हामीलाई खुन दिने भनेर भन्नुभयो। र त्यो दिन प्रधानमन्त्रीले भन्नुभयो अब खुन र पानी सँगसँगै हुँदैन भन्नुभयो। र म आज यो मञ्चबाट के भन्न चाहन्छु भनेदेखि 50 सालसम्म पनि हामी विकासदेखि वञ्चित रहेछौँ। यो के कारणले होला भन्दाखेरि चाहिँ जसरी पानी र खुन सँगसँगै हुँदैन, त्यसरी नै भ्रष्टाचार र विकास पनि सँगसँगै हुँदैन। म भ्रष्टाचार पनि गर्छु विकास पनि गर्छु भन्ने चाहिँ हुँदैन। भ्रष्टाचार त विकासको दुश्मन हो नि। भ्रष्टाचार चाहिँ के अरे? विकासको दुश्मन हो। भ्रष्टाचारलाई त विकास मन पर्दैन नि। के हामी भोलिको दिनमा पाकिस्तानसँग मिलेर काम गर्न सक्छौँ र? पाकिस्तान हाम्रो दुश्मन होइन र? पाकिस्तानसँग मिलेर सक्दैन नि। त्यसरी नै तपाईलाई विकास गर्ने मन छ भने, सिक्किमलाई माथि उठाउने मन छ भने यो भ्रष्टाचार भन्ने चिज चाहिँ माट्नुपर्ने रहेछ। र म आज यो मञ्चदेखि भन्न चाहन्छु, यो भ्रष्टाचार जबसम्म बन्द गरिँदैन, 50 साल त के र अर्को 500 साल त पनि सिक्किमको स्थिति यस्तै नै हुनेछ। र अस्ति पासाङ भाइको इन्टरभ्यूमा मैले हेर्दै थिएँ, प्रजातन्त्र, हामी अहिले राजतन्त्रदेखि प्रजातन्त्रमा आएको छौँ। प्रजातन्त्र, प्रजाको राज हुनुपर्छ भनेर हैन। र आज अस्ति एउटा भाइले भन्दै थियो, सर तपाईहरुले खालि अपोज मात्रै गर्नुहुन्छ, सरकारको अपोज मात्रै गर्नुहुन्छ भनेर भन्नुहुँदै थियो, खालि विरोध मात्रै गर्नुहुन्छ भनेर भन्नुहुँदै थियो कि। प्रजातन्त्रमा हामीले बोल्नु पनि पाउँछ, तपाईलाई जे कानुनको दायरामा बसेर तपाईले बोल्नु पनि पाउँछ, कानुनको दायरामा बसेर तपाईले लेख्नु पनि पाउँछ, कानुनको दायरामा बसेर तपाईले सोच्नु पनि पाउँछ। र यो कसैले मुख थुन्नु सक्दैन। र तपाईलाई चित्त नबुझेको कुरा विरोध पनि गर्नु पाउँछ। हो, आज बीजेपी र एसकेएम अलायन्समा छ, उहाँहरूलाई राम्रो काम गर्दाखेरि हामी सपोर्ट गर्छौँ, तर हाम्रै साथी हो नि त। उहाँहरूले नराम्रो काम गरेको ठाउँमा जहाँ सिक्किम र सिक्किमेलाई अन्याय र अत्याचार हुन्छ, त्यति बेला त हामी बोल्नै पर्यो नि, यहाँ त ठिक भएन रहेछ हौ भनेर। यो संसारमा सबैभन्दा राम्रो साथी चाहिँ तपाईँको ऐना अरे, ऐना। ऐनामा हेर्नुहोस् कि यहाँ दाग लागेको छ भने देखिहाल्छ नि, ऐनाले झुकाउँदैन तपाईँलाई। र हामीले हाम्रो साथीलाई बताएको नि यो रङ हुँदैछ भनेर। र हामी एसकेएम को मात्रै विरोध गरेको होइन। यदि बीजेपी भारत सरकारले सिक्किमे र सिक्किमेको विरोधमा कुनै काम गर्यो भनेदेखि हाम्रै पार्टी हो नि बीजेपी, तर पनि हामी विरोध गर्छौँ। र म तपाईँहरू सबैलाई भन्न चाहन्छु, हामी एउटा प्रजातन्त्र प्रणालीमा छौँ, हामी बोल्नु पाउँछौँ, लेख्नु पाउँछौँ। र तपाईँहरूले पनि जहाँ जहाँ तपाईँहरूले अन्याय देख्छ त्यहाँ उठेर बोल्नुपर्छ। हामी सबैजना बोल्यौँ भने एउटा मान्छेलाई सबैले पूजा गर्नु थाल्यौँ भने त फेरि राजशासन भइगयो त। अन्त यो प्रजातन्त्रको विरोधमा गयौँ त हामी त अन्त। र म सबैलाई भन्न चाहन्छु, यहाँ तपाईँहरूलाई बोल्नुदेखि लेख्नुदेखि कसैले रोक्नु सक्दैन। तपाईँहरूको आफ्नो सोच अगाडि राख्दा हुन्छ। विरोध मात्रै गर्छ भन्नुहुन्छ, तर अब साँचो कुरा त राख्नै पर्छ जनतालाई। अघि अस्ति जनतालाई एआईले जतासुकै नोटिसहरू पठाए, तपाईँहरूलाई पठाए कि पठाएन? 10,000 तिर। अहिले गान्तोकमा सीसीटीभी लागेको छ एआईको। त्यो एआईले डकुमेन्टहरू फेल भयो भने ड्राइभरलाई पठाइहाल्थ्यो, 10,000 फाइन, 20,000 फाइन। प्राय सिक्किमे सबैले यो एआईको माध्यमबाट अस्ति फाइन तिरेको छ। र आज बुझ्दै जाँदा त त्यो एआई जुन सीसीटीभी सिस्टम छ, त्यसको मालिक त एउटा चाइनाको दहु टेक्नोलोजी भन्ने रहेछ। के रहेछ? दहु टेक्नोलोजी, एमएस दहु टेक्नोलोजी। र आज के सिक्किममा के इन्डियामा एउटा यो सीसीटीभी लाउने मान्छे थिएन र हामी चाइना पुग्नु पर्यो? के हाम्रो चाइना एउटा दुश्मन, हाम्रो दुश्मन कन्ट्री होइन र? के यो कुरा गर्दाखेरि हामी देशको विरोधमा काम गरेको छैनौँ र? के आज हाम्रो डाटा चाइनामा पुगेको छैन र? आज सबै गाडीको डाटा यो सीसीटीभी राजभवनमा लागेको छ, मुख्यमन्त्रीको भवनमा लागेको छ। आज हाम्रो इम्पोर्टेन्ट डाटाहरू दुश्मन देशमा पुगेको छैन होला? र यो एकदमै गम्भीर विषय छ र एकदमै सिरियस इस्यु छ। यसमा भारत सरकारले अलरेडी इन्भेस्टिगेसन गर्नु भनिसकेको छ र हामी त्यति साह्रो सस्तो पनि हुनु हुँदैन।
हाम्रो इन्टरनल डिफेन्सको कुराहरू बाहिर लिक गर्नु यो त एकदमै सेन्सिटिभ कुरा हो। र म जति पनि भारत सरकारका एजेन्सिजहरू यहाँ हुनुहुन्छ सिक्किममा, ब्रिटेन आफै आएको थिएन, हामीलाई इन्डियालाई राज गर्नु इस्ट इन्डिया कम्पनी एउटा कम्पनी मात्रै आएको थियो। आज यो दुहाउ कम्पनी भन्ने के चाहिँ त्यस्तै खालको कम्पनी हुनु नसक्ला र? के यसमा हामी सिरियस हुनु पर्दैन? यो अग्रिमेन्ट गर्दाखेरि डिपार्टमेन्टको सेक्रेटरीजहरू, डिपार्टमेन्टको ठुल्ठुलो अफसरहरूले के हेरिबस्यो? के सिक्किमको सुरक्षा हेर्नु पर्दैन र अफसरहरूले? खालि त्यो एउटा चिज मात्रै हेर्नुपर्ने हो र? त्यो एउटा चिज भनेको बुझ्नुभयो? अनि फेरि अब यस्तो कुरामा विरोध गरे भन्छ, सिक्किमै सकिन आँटिसक्यो, अब पनि नबोल्दा कहिले बोल्ने हौ? र अस्ति त्यही पासाङ भाइको इन्टरभ्यूमा त्यो प्रेसको भाइले भन्नुहुँदै थियो, तपाईँहरूले खालि पोलिटिक्स मात्रै खेल्छ भनेर भन्नुहुँदै थियो है। म त्यो प्रेसको भाइलाई र सबै सिक्किमे जनतालाई के भन्नु चाहन्छु भने, आजको दिनमा बीजेपी भनेको संसारकै सबैभन्दा शक्तिशाली पार्टी भनेर प्रमाण भएको छ। र भर्खरै यो मिसन अपरेसन सिन्दूरले पनि प्रमाण गरे कि अब भारतसँग कोही पनि नसकिने रहेछ भनेर। र संसारकै सबैभन्दा ठुलो पार्टीले पोलिटिक्स नखेलेर चाहिँ के गर्छ र? त्यो भाइले भन्नुहुन्थ्यो पोलिटिक्स नखेल्नु भनेर। र आज बीजेपीले आज गाउँ गाउँ गएर यसरी नै तपाईँहरूलाई अघि उज्यालो योजना कार्ड बाँडेको छ, आज के अरे सिलिन्डर बाँडेको छ है। त्यसरी नै बुढाबुढीको लागि आयुष्मान। आज मोदी साहबले अस्ति भन्नुभएको थियो, अचेलको केटाकेटीले साह्रै बुढाबुढीलाई याद गर्दैन रहेछ, अब चाहिँ भारतभरिको सबै सिनियर सिटिजनको ट्रिटमेन्ट गर्ने जिम्मा चाहिँ मेरो हो भनेर यो आयुष्मान कार्ड तपाईँहरूलाई पठाइदिनु भएको। र मेरो गरिब जनताले आफै इन्सुरेन्स गर्नु सक्दैन, त्यो गरिबको 2 लाखको भए पनि इन्सुरेन्स होस् भनेर ई श्रम कार्ड तपाईँहरूलाई पठाइदिएको। र आज यहाँबाट म के भन्न चाहन्छु भने, उहिलेको बुढाबुढीले भन्थ्यो नि, तेरोमा सिप छैन रहेछ, तैँले त गरेर खाँदैनस् भन्थ्यो नि, थाहा छ? सिप हुनुपर्छ। र यो हाम्रो उखानलाई लिएर मोदी साहबले कहिले सुन्नुभएछ? सिप इलिम छैन भने मान्छे चिलिम हुन्छ अरे। यो उखानलाई मोदी साहबले कहिले सुन्नुभएछ? र जति पनि युवाहरू छ, जति पनि युवा पिँढीहरू छ, उहाँहरूको क्षमता अनुसारले हामीले उहाँहरूलाई इलिम दिनुपर्छ, उहाँहरूलाई ट्रेनिङ दिनुपर्छ भनेर मोदी साहबले प्रधानमन्त्री कौशल विकास योजना भन्ने एउटा प्रोग्राम खोलेको छ। के अरे? प्रधानमन्त्री कौशल विकास योजना। नभए तपाईँहरूले PM skill development भनेर नेटमा जान पनि भइहाल्छ, अथवा तपाईँहरूले PM training programme भनेर जान पनि हुन्छ। यो चाहिँ मैले आज किन स्पेसिफिकली तपाईँहरूलाई भनेको भन्दा चाहिँ, आज जति पनि युवा पिँढीहरू हुनुहुन्छ, तपाईँहरू कोही पनि हरेस खानु हुँदैन। हामीलाई भगवान्ले एउटा न एउटा इलिम त दिएकै हुन्छ नि। तपाईँहरूको जस्तो खालको तपाईँहरूको इलिम छ त्यही अनुसारको ट्रेनिङ यो मोदी सरकारको यो कौशल विकास योजनाको मार्फतबाट हामी दिनेछौँ। र आज जो जो पनि आउनु भएको छ, आमा बाबा आउनु भएको छ, दाजुभाइहरू आउनु भएको छ, सबैलाई यो खबर दिनुहोस् कि प्रधानमन्त्री कौशल विकास योजनाबाट तपाईँ कुन कुरोको लागि योग्य छ त्यही कुरोको हामी ट्रेनिङ दिन्छ। र आज सरकारले एउटा मात्रै त्यो माथि 32 नम्बरमा एउटा मात्रै अफिस खोलेको छ। र म यहाँबाट सरकारलाई भन्न चाहन्छु, आज बेरोजगारहरूलाई स्किल डेभलपमेन्ट दिनुपर्छ। स्किल तपाईँ स्किल छ भने, तपाईँकोमा इलिम छ भनेदेखि तपाईँले केही न केही काम गरेर खाइहाल्छ। र जबसम्म हामी युवा पिँढीलाई स्किल गर्दैनौँ तबसम्म त्यो युवा पिँढीले गरेर खानु सक्दैन। र भारत सरकारबाट भक्कु पैसा आएको छ यसको लागि। सिक्किमको बेरोजगार युवा पिँढीलाई उनीहरूले चाहेको ट्रेनिङ गराइदिनु भनेर भारत सरकारले पैसा दिएको छ। अझै यो पैसा कम्ती भयो भने फेरि हामी भारत सरकारलाई चिठी लेख्न सक्छौँ सिक्किमको युवा पिँढीको लागि। र सबै युवा पिँढी आज यहाँ आउनुभएको र सिक्किमभरिका युवा पिँढीलाई म भन्न चाहन्छु, स्किल डेभलपमेन्ट, प्रधानमन्त्री स्किल डेभलपमेन्ट भन्ने स्किम छ, त्यसमा तपाईँले खोलेर हेर्नुहोस् र त्यसमा रेजिस्टर गर्नुहोस्। तपाईँहरू कुन खालके ज्ञान लिनु चाहनुहुन्छ त्यो सबै खालके छ। र अर्को कुरा, यो मुद्रा लोन, म बेरोजगारको कुरा गर्दैछु, मुद्रा लोन। यो मुद्रा लोनको कन्सेप्ट, यसको उत्पत्ति कसरी भयो भन्दा चाहिँ प्रोफेसर वैद्यनाथनले, अब भारतमा यति बेसी मान्छेहरू छन्, अब सबैलाई त सरकारी नोकरी दिनु सकिँदैन र कसरी चाहिँ उनीहरूलाई रोजगार दिने, कसरी हाम्रो युवा पिँढीलाई सपोर्ट गर्ने भन्दा चाहिँ उनीहरूको 10 वर्षको रिसर्चमा यो मुद्रा लोन आएको। यो मुद्रा लोन भनेको चाहिँ के हो भन्दा चाहिँ तपाईँले 1 लाख पनि पाउनुहुन्छ, 2 लाख पनि पाउनुहुन्छ, 5 लाख पनि पाउनुहुन्छ, 10 लाख पनि पाउनुहुन्छ। यसमा कुनै कागजपत्र राख्नु पर्दैन र सानो सानो 50,000 1 लाख पाउनुहुन्छ। र यसमा आज सिक्किममा कतिजनाले चाहिँ पाएछ मुद्रा लोन भन्दाखेरि 1,08,000 जनाले मुद्रा लोन लगिसकेको छ सिक्किममा। कति लगेको छ? 1,08,000। यहाँबाट फेरि म सरकारलाई बिन्ती गर्न चाहन्छु, आज हाम्रो गरिब जनताहरू ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले खालि सुकिलो मान्छे मात्रै हेर्छ, राम्रो लुगा लगाएको मान्छेहरू मात्रै हेर्छ। गरिब जनता जाँदाखेरि ब्याङ्कले राम्रो रेस्पोन्स दिँदैन। र सरकारको माध्यमबाट जति पनि गरिबहरू जान्छन् ब्याङ्कमा, उहाँहरूको गरिबलाई ठुलो लोन त चाहिँदैन। आज भारत सरकारले भनेको छ सिक्किममा जम्मा 48-52वटा ब्याङ्क छ, सबै ब्याङ्कलाई लोन दिनु भनेर भारत सरकारले भनेको छ, तर यो गरिबले तिर्नु सक्दैन होला भनेर ब्याङ्कले दिनु दिँदैन। र हाम्रो कार्यकर्ताहरूलाई म विशेष तपाईँहरूलाई भन्न चाहन्छु, सबै जो जो गरिबहरू यो मुद्रा लोनबाट वञ्चित हुन्छन्, मुद्रा लोन पाउँदैन, तपाईँहरूले उहाँहरूलाई गाइड गरिदिनुहोस्, तपाईँहरूले उहाँहरूलाई हेल्प गरिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। र विशेष अघिको प्रधानमन्त्री कौशल विकास योजनामा चाहिँ म पासाङ भाइलाई फेरि माथि एउटा मात्रै अफिस खोलेको छ यो 32 9 माइलमा एउटा मात्रै अफिस, नर्थको मान्छे यहाँ आएर ट्रेनिङ गर्नु सक्दैन र यो अफिस चाहिँ 6वटै डिस्ट्रिक्टमा हुनुपर्छ भनेर म बिन्ती गर्न चाहन्छु। र अस्ति 22 अप्रेलमा पहलगाममा एट्याक भयो, त्यसमा हाम्रो निर्दोष हाम्रो टुरिस्टहरू 26 जना थिए। 26 जनामा 25 जना भारतका टुरिस्टहरू थिए, एकजना नेपालका टुरिस्टहरू थिए।
उनीहरू बिचरा पहलगाम घुम्नु गएको, तर टेररिस्ट आएर के गरिदियो, उनीहरूलाई मारिदियो। र यो अस्तिको जुन घटना हो त्यसको बादमा 7 मेमा भारत सरकारले जहाँ जहाँ टेररिस्ट बसेको छ 9वटा जग्गामा टेररिस्टहरूलाई एट्याक गरेर 100 भन्दा पनि बेसी टेररिस्टहरू मारियो। र यो प्रोसेसमा हाम्रो एक दुईजना सिपाहीहरूले वीरगति प्राप्त गरे र एक दुईजना सिभिलियनहरू पनि त्यसमा मृत्यु भयो। र हाम्रो भारतको सिपाहीहरूले आज बोर्डरमा बसेर यस्तो दुःख गर्दैछन्, हामीलाई विजय दिलाए। जुन टेररिस्टले हामीलाई हमला गरेको थियो, टेररिस्टलाई मारेर हामीले के भयो, जुन विजय दिलायो, त्यो सेनाहरूलाई हामीले धन्यवाद दिनु पर्दैन। र जो खसे हाम्रो सेनाहरू, जो सिभिलियनहरू खसे, उनीहरूलाई श्रद्धाञ्जली दिनु पर्दैन। र यसको लागि त्यो वीर सेनाहरूलाई सम्झेर हामी अहिले तिरङ्गा र्याली गर्नेछौँ। हेर्नुहोस्, त्यो सेनाहरू, त्यो वीर सेनाहरूले गर्दा आज हामी यहाँ जिउँदो छौँ। हाम्रो पनि छेउमा ठुलो दुश्मन छ र हामीले त्यो लडाइँ लड्यो भनेर होइन, जहिले पनि हाम्रो गाउँमा आर्मी दाजुभाइहरू आउनुहुन्छ, उहाँहरूले कसको लागि आज लड्दैछन् भन्दा हाम्रो लागि हो नि। हामी त्यही आर्मी दाजुभाइहरूसँग झगडा गरिरहेको हुन्छौँ। जब जब आर्मी दाजुभाइहरू गाउँमा आउँछ, हाम्रो देशमा आउँछ, हामीले माया गर्नुपर्छ। बिचरा उहाँहरूले हाम्रो लागि बोर्डरमा गएर लड्ने गर्छन्। र जति पनि वीरगति प्राप्त भए, यसपालि जतिले दुःख गरे, उनीहरूलाई सम्झेर अहिले हामी एउटा तिरङ्गा र्याली गर्नेछौँ। र म भन्नेछु, तपाईँहरूले पनि भन्नुहोस् है, भारत माता की, भारतीय सेना की, खै त बिस्तारो आएछ हौ, भारतीय सेना की, पीएम मोदी की। आजको दिनमा हामीले प्रधान मोदी साहब जस्तो प्रधानमन्त्री हुँदाखेरि हाम्रो शिरलाई निचा हुनु पाएन। र अन्तमा यो अस्ति हाम्रो 6 अप्रेल जुन स्टेट फाउन्डेसन डे थियो, त्यो दिन हामीले एउटा रेजोल्युसन पास गरेको थियौँ कि जब प्रधानमन्त्रीलाई सिक्किममा आउनुभयो भने पछि हामी के चढाउँछौँ, हाम्रो रेजोल्युसन चाहिँ बीजेपी चाहिँ के हो त भन्दाखेरि हाम्रो रेजोल्युसनमा, बीजेपीको रेजोल्युसनमा के पास गरेको छौँ भने चाहिँ जुन 371F जो हाम्रो सिक्किमको मिनी कन्स्टिट्युसन भन्छौँ हामी, 371F जुनले आज सिक्किमलाई स्पेसल स्टेटस दिएको छ, यो पनि धेरै मात्रामा डाइल्युट हुँदै गएको छ। र यसलाई कसरी संरक्षण गर्ने, यो 371लाई कसरी प्रोटेक्सन गर्ने भनेर हामीले एउटा रेजोल्युसन पास गरेको छ। र धेरै सालदेखि 12 जाति सिक्किममा छुटेका 12 जातिहरूलाई कसरी ट्राइबलमा हाल्ने, यसको लागि पनि हामीले अस्ति रेजोल्युसन पास गरेको छौँ है। र लिम्बू तामाङको 2013 देखि यता लिम्बू तामाङले ट्राइबल त पाउनुभयो, तपाईँहरूले उहाँहरूको सिट रिजर्भेसन पाउनु भएको थिएन, त्यसको लागि पनि हामीले रेजोल्युसनमा हालेको छौँ र यो भारत सरकारसँग पुर्याउनेछौँ। र सबैभन्दा हाम्रो आजको दिनमा हाम्रो पैसा आउने भन्ने टुरिज्म हो।
टुरिज्मलाई पहिलाको जस्तो कसरी रिभाइभ गर्ने, कसरी बाटो घाटो ठिक गर्ने, हाम्रो टुरिज्म इन्फ्रास्ट्रक्चर कसरी ठिक गर्ने, यो कुरालाई कसरी गर्ने भनेर पनि हामीले हाम्रो रेजोल्युसनमा हालेको छौँ। र यो अर्को सोसियल इस्युजहरू, आज हाम्रो नानीहरू धेरै सुसाइड गरेर खस्दैछन्, धेरै ड्रग्स खाएर खस्दैछन्, यो इस्युहरूलाई पनि कसरी यसको समाधान हुनुपर्ने भन्ने विषय लिएर हामीले धेरैवटा छ सातवटा पोइन्ट हाम्रो अस्ति 6 अप्रेलको दिन फाउन्डेसन डेको दिन हामीले रेजोल्युसन पास गरेको छौँ। र यो कुरा हामी प्रधानमन्त्री र होम मिनिस्टरसम्म पुर्याउनेछौँ। र होम मिनिस्टरसम्म प्रधानमन्त्रीसम्म पुर्याउने मात्रै होइन, यसको समाधान पनि हामी निकाल्ने कोसिस गर्नेछौँ। र आजको यस सभामा तपाईँहरू सबैजना आइदिनु भयो र तपाईँहरूसँग मिलेर आज स्टेट डे मनाउनु पाइयो, यसको लागि म तपाईँहरूलाई एकमुष्टमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।